माननीय सभामुखज्यू, हामी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी विधेयकमा सामान्य छलफलको क्रममा छौँ। सरकारले सो विधेयक यहाँ पेश गरेको छ। पहिलोचोटि पेश गरिएको यो विधेयकले मलाई लाग्छ यो कर्णाली प्रदेशको समग्र बजेट निर्माणको र कार्यान्वयनको प्रक्रियालाई थप व्यवस्थित र थप मजबुत गर्नेछ भन्ने कुरा हामीले सोचेका छौँ। समग्रमा यो विधेयकले सरकारको बजेट क्यालेन्डरलाई व्यवस्थित गर्दै सरकारले सोचेका, सरकारले बनाएका योजनाहरूलाई व्यवस्थित गरेर जुन हामीले हासिल गर्न खोजेको समृद्धि छ, त्यो समृद्धि प्राप्त गर्नका लागि यो विधेयकले धेरै कुराहरूलाई व्यवस्थित गर्दै लैजानेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अर्को कुरा, यो विधेयकबाट हामीले यो प्रदेशमा हामीले आर्थिक यो स्थायित्व कायम गर्नका लागि यो विधेयकले महत्त्वपूर्ण भूमिका खेल्नेछ। अर्को, सरकारको जुन खालको यो छ जवाबदेहिता, पारदर्शिता र नियन्त्रण र अनुगमन सँगसँगै यो कानुनको पालना गर्ने सन्दर्भमा यो विधेयकले थप मार्गनिर्देशन गर्नेछ। अर्को कुरा, यसमा चाहिँ यो विधेयकले आर्थिक तथा वित्तीय अधिकारलाई कार्यान्वयन गर्ने गरी यसमा धेरै व्यवस्थाहरू गरिएको छ, त्यही अनुसार आएको छ। यसर्थ म सरकारलाई धन्यवाद दिन चाहन्छु। र अलि केही कुराहरू अलि माननीय मन्त्रीज्यू लाई पनि म के आग्रह गर्न चाहन्छु भन्दा, यो विधेयक आएको छ, विधेयकका भाषागत त्रुटिहरू धेरै देखिएका छन्, शुद्धाशुद्धिहरू एकदमै धेरै देखिएका छन्। यसलाई चाहिँ अलि हचुवा ढङ्गले चाहिँ हेरेको जस्तो मैले महसुस गरेको छु। विधेयक आउँदाखेरि अलि व्यवस्थित ढङ्गले त्यहाँ राम्रोसँग हेरेर यहाँ आउनु पर्थ्यो, त्यो हुन सकिरहेको छैन। यसलाई आगामी दिनहरूमा सुधार हुँदै जानेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु र यहाँभित्र भएका केही विषयहरू म यहाँ राख्न चाहन्छु। यहाँभित्र जुन बेरुजुको विषय छ, यो बेरुजुको विषयलाई चाहिँ कडाइका साथ हामीले लानुपर्दछ। बेरुजुका विषयमा जसरी अहिले कर्णाली प्रदेशमा बेरुजु बढिरहेको छ, त्यो बेरुजुलाई हामीले कसरी नियन्त्रण गर्न सक्छौँ, बेरुजुलाई कसरी चाहिँ अलिक कम गराउन सक्छौँ भन्ने खाल हिसाबले चाहिँ यसमा अलिकति कडाइको साथ राख्नुपर्ने जरुरी देखिन्छ। अर्को, यो घाटा बजेटलाई चाहिँ घाटा बजेटहरू पनि हामीले यहाँ राख्ने गरेका छौँ। त्यो घाटा बजेटलाई पनि त्यसको स्पष्ट आधार के हो, त्यो आधार पहिल्याएर मात्रै घाटा बजेटलाई व्यवस्थापन गर्ने कुरा यहाँ राखिनु पर्दछ। अर्को 21मा, दफा 21मा यो समर्पणको कुरा छ। यो समर्पणको कुरा चाहिँ चैत 15 भित्र गर्ने कुरा आएको छ। यो चैत 15 भित्र गर्ने कुरा होला, तर चाहिँ माथिल्लो कर्णालीमा जुन खालको अवस्था छ, त्यो अवस्थाका कारणले चाहिँ कतिपय काम कार्यान्वयनहरू कामहरूको चाहिँ समयमै गर्न सकिने अवस्था छैन। त्यो भएको हुनाले चैत 15 भित्रै समर्पण गर्ने कुरा अलिकति कठिनाइ हुनसक्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यसपछि यो 20मा चाहिँ जुन रकमान्तर, स्रोतान्तर र यो कार्यक्रम संशोधनको कुरा छ, यो प्रष्ट छैन। यसमा चाहिँ यो स्रोतान्तरको कुरा चाहिँ अलि गोलमटोलमा चाहिँ राखिएको छ। त्यो किनभने कहीँ कहीँ छिद्र राखेर चाहिँ भोलि केही गर्न सकिन्छ कि भन्ने आधारमा आएको देखिन्छ।
तसर्थ यो रकमान्तर र स्रोतान्तरको कुरा बाहिर देख्दा चाहिँ कडाइ गर्न खोजिएको, तर भित्री रूपमा चाहिँ त्यहाँभित्र एउटा चाहिँ छिद्र राख्न खोजिएको जस्तो देखिएको छ। त्यसकारण यो कुरालाई अलिक प्रष्ट रूपमा आउनुपर्छ भन्ने म राख्न चाहन्छु। अर्को कुरा यो चाहिँ जुन विधेयकभित्र यो विधेयकमा चाहिँ जुन बजेटको चाहिँ कार्यान्वयनका सन्दर्भमा, बजेट निर्माणका सन्दर्भमा यी कुराहरूमा चाहिँ यो प्रदेशसभा सदस्यहरूलाई पनि यसका भूमिकाहरूलाई बलियो बनाउने आधारहरू के हुन्, ती आधारहरूलाई पनि यहाँभित्र अलिकति हामीले चाहिँ समेट्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अर्को 52मा चाहिँ सरकारी नगदी जिन्सी र मस्यौटको दुरुपयोग, मस्यौट अर्थात् दुरुपयोगको कुरा आएको छ। यो मस्यौटको सन्दर्भमा यो मस्यौट अर्थात् दुरुपयोग भएमा कारवाही गर्ने भनिएको छ, तर कारवाही गर्ने कुरामा चाहिँ कारवाही गर्नेले नगरेमा के गर्ने भन्ने कुरा यहाँ एकदम गोलमटोल छ, यो पनि अस्पष्ट छ। कारवाही गर्नेले नगरेमा लेखा उत्तरदायीले कारवाही गर्ने, लेखा उत्तरदायीले कारवाही नगरेमा विभागीय मन्त्रीले कारवाही गर्ने, विभागीय मन्त्रीले पनि कारवाही नगरेमा चाहिँ 500 रुपियाँ जरिमाना गर्ने भन्ने लेखिएको छ। यो चाहिँ यो अलिकति प्रष्ट कारवाही गर्ने कुरा हो भने कडाइका साथ कसरी कारवाही गर्ने भन्ने कुरा यहाँ आउनुपर्छ भन्ने म राख्न चाहन्छु। अर्को दफा 55 को चाहिँ 4मा पुँजीगत खर्च कम गर्ने कर्मचारीलाई कारवाही गर्ने कुरा आएको छ, यो राम्रो छ। यसलाई चाहिँ अझ थप व्यवस्थित गरेर पुँजीगत खर्चलाई सक्दो चाहिँ बढी हामीले कसरी गर्न सक्छौँ त्यो कुरामा ध्यान दिउँ। चालु खर्चमा रमाउने, पुँजीगत खर्चलाई कम गर्ने जुन आजको परिस्थिति छ यो परिस्थितिलाई चाहिँ हामीले कम गरेर पुँजीगत खर्चलाई कसरी बढाउन सकिन्छ भन्ने कुरा यहाँ अलिकति अझै प्रष्ट ढङ्गले राख्नुपर्छ। 44मा बस बुझारत र लिलाम बिक्री र मिना सम्बन्धी व्यवस्था छ। यसमा चाहिँ अलिकति यो लिलाम बिक्रीका सन्दर्भमा हामीले स्पष्ट हुन जरुरी छ। आज सरकारी सामानहरू त्यत्तिकै थन्किएर बसेको अवस्था, थन्किँदा थन्किँदै कुहिएको अवस्था रहन्छ, त्यसबाट सरकारलाई केही आम्दानी हुने परिस्थिति बन्छ। त्यो कुहिसक्दा पनि लिलाम गर्न नसक्ने, लिलाम नहुने परिस्थिति छ। यसलाई अलिकति खुकुलो बनाएर कसरी लिलाम गर्न सकिन्छ र सरकारी सम्पत्तिबाट चाहिँ बचाएर कसरी चाहिँ आम्दानी गर्न सकिन्छ, त्यसलाई कुहिने परिस्थिति बनाउन कसरी नबनाउने भन्ने कुरातर्फ ध्यान दिनुपर्छ भन्ने म यहाँ राख्न चाहन्छु। अर्को 27 र 28मा रहेको यो सरकारी सम्पत्ति राजस्व दाखिला र नगद जिन्सी दाखिला सम्बन्धी व्यवस्थालाई थप कडाइ हुने गरिकन स्पष्ट रूपमा राखिनु पर्दछ। यति कुराहरू म यहाँ भित्र भएको विषयहरू यहीँ यति कुराहरू छलफलको क्रममा यहाँ राखेको छु। अझै धेरै कुराहरू हामीले यो विधेयक आएको छ, यो विधेयकलाई चाहिँ दफावार रूपमा आवश्यक अझ थप संशोधन हामीले संशोधनसहित थप समितिमा छलफल गर्ने कुरा म यहाँ राख्न चाहन्छु। अन्तमा यो विधेयक मार्फत राजनीतिक स्थायित्व हुने, सरकारको विश्वसनीयता थप हुने, थप सरकारको विश्वसनीयतालाई थप वृद्धि गर्ने र हामीसँग भएको जे स्रोत छ, जे साधन छ, त्यसबाट जुन लगानी र खर्च हुन्छ त्यसको प्रतिफल चाहिँ सही ढङ्गले प्राप्त गर्ने गरिकन यो विधेयकलाई थप समृद्ध गरेर यसलाई कार्यान्वयनमा लैजाने गरिकन लागौँ। यसका लागि म यहाँ यही कुराहरू यहाँहरूको माझमा राख्दै बिदा हुन्छु। धन्यवाद।